हेलो गाइज, नमस्कार, स्वागत छ तपाईहरुलाई फरेक्स नेपाल युट्युब च्यानलमा। विगत लामो समयदेखि भिडियो ल्याउन पाएको थिएन, त्यसको लागि I'm extremely sorry. Forex Nepal पेजलाई थोरै डेभलपमेन्ट र थोरै अपडेट गरौँ भनेर त्यसमै बिजी भयौँ। किन भन्दाखेरि धेरै साथीहरूले एउटै क्वेसन सोधिरहनु भएको कारणले गर्दाखेरि चाहिँ पेजलाई अलिकति अपडेट गरेर सबै साथीहरूले जे खोज्नु भएको छ फरेक्स नेपाल पेजमै पाउने एउटा प्लेटफर्म हामी ल्याउँदैछौँ है। मेन फर्स्टमा आउँछ एक्सचेन्ज र फरेक्स कसरी सुरु गर्ने ए टु जेड हामीले रिटर्नमा र भिडियोसहित र सम इक्जाम्पलसहित हामी लिएर आउँदैछौँ। त्यसै कारणले गर्दाखेरि भिडियो ल्याउन सकिएन, त्यसको लागि हामी एक्सट्रिमली सरी है। र जुन सिरिज हामीले अड्केको थियौँ, मैले भनेको थिएँ कि learn this before joining forex तिनवटा सिरिजमा आउँछ भनेर, थर्ड सिरिजमा थियो आज हाम्रो कि how to download MT4 and MT5 software, how to use MT4 and MT5 software है, र यसको टुल्सहरू कसरी चलाउने त्यसको बारेमा थियो। र सर्वप्रथम यो डाउनलोड गर्नुभन्दा अगाडि चाहिँ पहिला बुझौँ कि MT4 भनेको के हो र MT5 भनेको के हो। MT4 एउटा सर्ट फर्म हो, मेटाट्रेडर भर्जन 4 हो यो है। र MT5 MetaTrader version 5 upgraded version हो। अब यो MT4 MT5 चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हरेक ब्रोकरले आफआफ्नै प्रोभाइड गर्छन् है। तपाईँले जस्ट फरेक्सको चलाउनु, चाहे ट्रेडर वेको चलाउनु, चाहे आइसी मार्केटको, चाहे अरू अरू जति पनि ब्रोकरको चलाउनुहुन्छ, उनीहरूको आफआफ्नै MT4 software र MT5 software हुन्छन् र उनीहरूको आफ्नै सर्भर हुन्छन्। यो चाहिँ हामीले मेन चार्ट हेर्न र ट्रेड लिनको लागि मात्रै काम गर्छौँ। जति पनि डिपोजिट गर्नुपर्ने, विथड्र गर्ने सबै हामी ब्रोकरको पेजमा गर्छौँ है। यो चाहिँ यहाँ चाहिँ हामी जस्ट ट्रेड लिन्छौँ। र अब जाउँ हामी कि how to download MT4। म चाहिँ MT4 नै चलाउँछु, MT5 just update version हो, म त्यति चलाउँदिनँ। सो म MT4 नै डाउनलोड गर्छु। सेम प्रोसेस हो सबै, MT5 MT4 दुइटै है। र let's go, अब हामी डाउनलोड गरी हेरौँ है त। ओके, अब यसलाई कसरी डाउनलोड गर्ने अब त्यसको बारेमा जाउँ है। र डाउनलोड गर्नुभन्दा अगाडि चाहिँ हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ हामीले कुन ब्रोकर युज गरेको छौँ है। ब्रोकर थाहा नभइकन हामीले जुन पाए त्यहीबाट डाउनलोड गरेर काम छैन। सो म चाहिँ अब ट्रेडर वे ब्रोकर युज गर्न गइरहेको छु यसलाई है। ओके, र डाउनलोड गर्नुभन्दा अगाडि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ लाइक रियल एकाउन्ट छ भने भइहाल्यो, रियल एकाउन्ट छैन भने डेमो एकाउन्टबाट ट्राई गर्नु पऱ्यो होइन। फर्स्ट चाहिँ म सजेस्ट गर्छु तपाईँहरूलाई, यदि तपाईँ फर्स्ट अहिले न्यू न्यू हुनुहुन्छ भने चाहिँ जस्ट अहिले डेमो एकाउन्टै चलाउनु। ओपन न्यू डेमो एकाउन्टमा क्लिक गर्न गइरहेको छु। यहाँ गएर यसले मलाई सोध्छ कस्तो खालको प्लेटफर्म चुज गर्ने, MT5 होइन, सिटी, MT4, ECN। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि MT4 ECN, हामीलाई कस्तो ब्रोकर चाहिएको, ECN broker चाहिएको होइन, जो like electronic communication network broker होइन। अब हामीले कुन करेन्सी हो नि, USD नै चुज गरौँ। लिभरेज मैले तपाईँलाई भनिहालेको थिएँ, म्याक्सिमम् राख्यो भने 200 to 500 सम्म राख्नु। अब म चाहिँ रिकमेन्ड के गर्छु अहिले भन्दाखेरि 200 राख्नु है। इनिसियल डिपोजिट म कति चाहन्छु भन्दाखेरि चाहिँ म्याक्स म 500, 200 to 500, हामी जति मार्केटमा लिएर आउन गइरहेको छौँ हामीले त्यति नै पैसा राख्नु ठिक हो। त्योभन्दा धेरै राख्नु भनेको चाहिँ ब्रोकरले आफैले दिन्छ, 50,000 1 लाख दिन्छ, त्यो चाहिँ काम छैन, किनकि त्यसमा हाम्रो रियल फिलिङ्स आउँदैन र रियल तरिकाले मार्केटको प्राइस बुझ्न सक्दैनौँ। सो डेमो एकाउन्ट खोल्दाखेरि पनि हामीले यस्तै कुरामा ध्यान दिनुपर्छ है। ओपन गरौँ। ओके, अब यसले मलाई दिइसक्यो, मेरो आइडी पासवर्ड सबै यहाँ दिइसक्यो होइन। अब यसले के भन्यो यहाँ हेर्नु, most famous MetaTrader 4 trading terminal download। अब यहाँ डाउनलोड अप्सन आइसक्यो, म डाउनलोडमा क्लिक गर्छु। अब मलाई डाउनलोड भन्ने छ, let's start the download. Okay, download complete भइहाल्यो। ओपन गरौँ। ओपन गरिसकेपछि नेक्स्ट, के पनि चेन्ज गर्नु पर्दैन, केही गर्नु, जस्ट नेक्स्ट गर्नु। र यही कुरा हामीले मोबाइलमा पनि कसरी लगइन गर्न सक्छौँ अब म यही भिडियोमै कभरअप गर्छु है। जस्ट वेट, यिनीहरूको अब ओके, एनिवे फिनिस भइहाल्यो। Let's click on finish. अब एउटा पेज खोल्छ, यसलाई काटिदिउँ, यो काम छैन हामीलाई। ओके, यो फिनिस भइसकेपछि you can see here trader वेको आइकन पनि आइसक्यो।
र हामी फेरि अब यसमै क्लिक गर्छौँ है। अब मेन कुरा चाहिँ सबैलाई प्रब्लम के परेको छ भन्दाखेरि चाहिँ मेरो MT4मा लगइन भएन भन्ने एउटा क्वेसन थियो, क्युरियोसिटी थियो। अब म बुझाउँछु किन भनेर है। मेन कुरा चाहिँ हामीले के हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँ हेर्नु पऱ्यो है। मेन कुरा चाहिँ एकाउन्ट टाइप के छ, MT4 ECN demo हो। अब यहाँ हामीले त्यही चुज गर्नुपर्छ, MT4 यो डेमो हो, डेमो यो ECN हो, बाई डिफल्ट डेमोमा गइहाल्यो है। डेमो एकाउन्ट म के गर्छु, यसमा क्लिक गरेर नेक्स्ट गर्छु हो। डेमो एकाउन्ट हो, मेरो लाइभ एकाउन्ट हो। नेक्स्ट गरी अब लगइनमा गर्नुहुन्छ, लगइन गर्नु पऱ्यो डाइरेक्ट, किन भन्दाखेरि हामीले एकाउन्ट खोलिसक्यौँ। अब यसमा क्लिक गर्ने हो है, एक्जिस्टिङ ट्रेड एकाउन्टमा, र एकाउन्ट नम्बर कपी गर्नु, पेस्ट गर्नु, पासवर्ड पनि कपी गर्नु, पेस्ट गर्नु र फिनिस गरिदिनु। तपाईँको एकाउन्ट लगइन भयो भने यसरी नै साउन्ड आउँछ एउटा है, र यहाँ सर्भरहरू पनि चल्न थाल्छ र एउटा नोटिफिकेसन पनि यसरी नै दिन्छ इन्कमिङ मेल भनेर।
Incoming mail.
र जहिले पनि यो सर्भर चेक गरेर फास्ट सर्भर लिनु, जहिले पनि जति कम छ त्यति नै फास्ट हुन्छ। सो म चाहिँ अहिले 116.57 MS लिन गइरहेको छु। र अब हामी हेरौँ के के छ, कसरी चलाउने, के गर्ने, कसो गर्ने, अब बुझौँ है। यो MT4मा कसरी हामी क्यान्डलमा लैजाने, कसरी एकाउन्टको यो ट्रेन्ड लाइनहरू चलाउने, टुल्सहरू चलाउने पनि बुझौँ है। मेन कुरा बुझ्नु पऱ्यो, यहाँ फाइल्स लेखेको छ, यसमा चार्टहरू, अफलाइन चार्टहरू, पिक्चर सेभहरू र एकाउन्ट लगइन गर्ने अप्सनहरू आउँछ है। र भ्युजमा ल्याङ्ग्वेज, आफूलाई कुन ल्याङ्ग्वेज चुज गर्न मन लाग्यो यहाँ दिएको ल्याङ्ग्वेजहरू, टुल्स बार्सहरू दिन्छ, टाइम फ्रेम, यिनीहरू सबैको आफूलाई के के राख्न मन लाग्छ त्यही त्यही राख्नु। यो मार्केट वाच भनेको यो भइहाल्यो है। भ्युजमा जुन यो चार्टको बारहरू आइरहेछ नि त्यसलाई चार्ट बार भन्छ है। र सिम्बलहरू अब आफूले अब कसरी के के राखेको छ यहाँ सिम्बलबाट आफूले चुज गर्दै आफूलाई के के कुन कुन खालको ट्रेड लिन मन लाग्छ त्यसबाट हो। र इन्सर्टमा इन्डिकेटरहरू छन्, लाइनहरू भइहाल्यो, च्यानल, फिबोनाची, हरेक टुल्सहरू यसमै छन्। र यो चार्ट भइहाल्यो इन्डिकेटरहरू राख्नको लागि है। ए सरी, चार्टमा चाहिँ इन्डिकेटर लिस्ट, क्यान्डल स्टिकहरूको बारेमा हुन्छ। र टुल्समा चाहिँ हामीले न्यू ट्रेड, हिस्ट्री सेन्टरहरूको लागि चाहिन्छ। र विन्डोज भनेपछि अब तपाईँले कतिवटा अबहरू प्लेटफर्म खोल्नुभएछ, पियर्सहरू खोल्नुभएछ, त्यसको लागि हो। र हेल्पमा गएर त अब तपाईँलाई के खालको सर्च गर्न मन लागेको छ त्यसको बारेमा बुझ्दै हुनुहुन्छ। र एनिवे यी माथिको धेरैमा फोकस नगरौँ र हामी यिनीहरूमा फोकस गरौँ है। र यो क्रिएट न्यू चार्ट भनेपछि आफूलाई न्यू खोल्न मन लाग्यो भने कुन चार्ट खोल्नको लागि, र यो तपाईँको बाई डिफल्ट आउने बनाउनको लागि है, कुन चाहिँ बाई डिफल्ट आउने बनाउनको लागि एनिवे है। र यो मार्केट वाचमा क्लिक गऱ्यो भने कन्ट्रोल एम थिच्यो भने यो हट्छ, कन्ट्रोल एम थिच्यो भने फेरि आउँछ है। यो हामीलाई चाहिँदैन, यो खास गरी अब यो पियरको डाटाहरूको हो होइन, डाटा विन्डो हो, हामीलाई चाहिँदैन। यो नेभिगेटर हो, मेन कुरा चाहिँ नेभिगेटर याद गर्नुपर्छ, कस्तो खालको एकाउन्ट चलाउनु भएछ, अर्को एकाउन्ट एड गर्नु पर्ने, डबल क्लिक गर्ने है। र यस अप्सन लिएपछि login to the trade account enter गर्ने र कुन खालको एकाउन्ट, सर्भर कुन हो चेन्ज गर्नको लागि यहाँबाट भइहाल्यो। एनिवे अब हामी जाउँ पहिला चार्ट कसरी चलाउने, चार्ट रेडी कसरी गर्ने है त। र यो एउटा पेयर लिउँ, ओके, यो देखिहाल्नु भयो पेयर, अहिले हरियो निलो कालो जस्तो सुकै आओस् जेसुकै आओस्। अब हामीलाई चाहिन्छ के भन्दाखेरि मेन कुरा चाहिँ हामीलाई क्यान्डल चाहिन्छ हो। र क्यान्डल चाहिने भइसकेपछि हामीले के गर्ने भन्दाखेरि यहाँनिर देखिरहनु भएछ नि यो अप्सन, क्यान्डलमा क्लिक गर्ने, यो क्यान्डलमा जान्छ। अब क्यान्डल हामीले खोजेको जस्तो रातो निलो हरियो पहेँलो आएन, अब यसलाई चेन्ज गर्नु पऱ्यो। यसलाई चेन्ज गर्नको लागि चाहिँ अप्सन लिने, प्रपर्टिजमा गएर पहिला कुरा चाहिँ सजिलोको लागि धेरै कुरा धेरै चेन्ज नगरिकन ब्ल्याक एन्ड व्हाइटमा लैजानु, ओके गरिदिनु, अरू केही नगर्नु। त्यसपछि ल्याएर यो ग्रिड अप्सन हटाइदिनु, जुन यो ग्रिड आइरहेको छ अहिले तपाईँको चार्ट क्लियर भयो हो। र यो टुल्सहरूलाई यसरी सारेर माथि राख्न पनि मिल्छ। ओके, प्लस र माइनसको काम यस्तो छ, जति माइनस गर्नुभयो चार्ट एकदम सानो बन्दै जान्छ, प्लस गर्नुभयो चार्ट ठुलो बन्दै आउँछ, क्यान्डलहरू ठुल्ठुलो देखिन्छ है। प्लस माइनसको काम छ यसमा। र अब हाम्रो काम भनेको हामीलाई रातो र निलो राख्ने, अब आफूलाई कस्तो मन लाग्छ त्यो राख्ने, प्रपर्टिज जाने, त्यसपछि जुन यो बुल क्यान्डल र बेयर क्यान्डल छ नि, यसको कलर चेन्ज गरे हुन्छ। यसमा अप्सन लिने, आफूलाई कुन राख्न मन लाग्छ। म चाहिँ प्राय ब्लू कलर राख्छु है, अलि लाइट ब्लू राख्छु म। ओके, र रेड क्यान्डल राख्थेँ। ओके, you can C हाम्रो चार्ट रेडी भयो हैन। क्यान्डल्सको बारेमा बुझ्यो। र यो सिफ्ट हामीले यो कति पछाडि आउने प्रिडिक्सन गर्नको लागि फ्युचरको लागि यसरी राख्नु मिल्छ। यो सिफ्ट गरेपछि, यो गरेपछि चाहिँ मार्केटमा हामी जति पनि पछाडि जान सक्छौँ। यदि यो क्लिक गऱ्यो भने डाइरेक्ट मार्केट अगाडि आउँछ है। र यसलाई मलाई यतिभन्दा धेरै चाहिँदैन, म यति नै राख्छु। र यो सब टाइम फ्रेमहरू भयो है। यो क्रस बार मार्केटको कति पिप्स नेगेटिभ कति पिप्स पोजिटिभ हेर्नुको लागि, मानौँ इक्जाम्पल हामी यहाँबाट ट्रेड सेल जाँदैछौँ, हामीले चाहिँ स्टप लस यसको माथि राख्दैछौँ भने यो जुन 200 पछाडि देखायो नि त्यो चाहिँ पोइन्ट्स हो है। 200 पोइन्ट्स भन्नुको अर्थ 20 पिप्स। अब जाउँ भर्टिकल लाइन। यो भर्टिकल लाइन भइहाल्यो। यो सिधा लाइन आफूले डेट चुज गरेर न्युजहरू आउँदाखेरि इम्प्याक्टहरू हेर्नको लागि कुन टाइमिङ राख्नको लागि चाहिने कुरा भइहाल्यो है। आफूलाई जसरी युज गर्नु मन लाग्छ त्यसरी गर्नुहुन्छ। लाइक कुन सेसन चलिरहेछ, कुन सेसनमा मार्केट कस्तो चल्यो त्यो रेक्टिफाई गर्न पनि तपाईँ भर्टिकल लाइन युज गर्न सक्नुहुन्छ। र अर्को आयो ट्रेन्ड लाइन। फर्स्टचोटि ट्रेन्ड लाइन चलाउँदा यसरी आउँछ ट्रेन्ड लाइन है। र यदि यस्तै रेवाला चलाउन चाहनुहुन्छ भने you can use, but म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ रेवाला चलाउँदिनँ। रेवाला नचलाउनको लागि चाहिँ डबल क्लिक गर्ने, यसरी अप्सन आउँछ, ट्रेन्ड लाइन नजिक लगेर अप्सन लिने, प्रपर्टिज लिने र प्यारामिटर्समा गएर रे भन्ने अप्सन हटाइदिने, त्यसपछि हट्छ। त्यसपछि you can draw colour आफूलाई मन लागेको चुज गर्नु, म प्रायः ब्ल्याक राख्छु। ओके, यो ट्रेन्ड लाइन भयो। ओके, र यो यी लेखेको चाहिँ यो च्यानल हो, यो नि रेमै आउँछ। आफूलाई रे हटाउनु मन लाग्छ भने रे हटाउनु, म चाहिँ रे हटाउँछु र प्लस ब्याकग्राउन्ड म draw objective as a background गर्छु, किनकि मलाई पुरै च्यानलको पुरै कभरअप गर्नुपर्छ। मैले ट्रेड लिँदाखेरि चाहिँ म हेर्छु यसरी, मलाई यसरी चाहिन्छ कि कति कभरअप गर्यो भाग कुन एरिया, यो हेर्नको लागि है। र यो फिबोनाची टुल भइहाल्यो। फर्स्टचोटि आउँदाखेरि यसरी येल्लो कलर आउँछ, अप्सन लिने, डबल क्लिक गरेर प्रपर्टिज, यसलाई येल्लोलाई ब्ल्याक बनाइदिने, या आफूलाई जुन मन लाग्छ त्यही बनाउनु, you can C. त्यसपछि फिबोनाचीको टुल पनि युज गर्न सकियो। र आफूलाई केही टेक्स्ट लेख्न छ, अब केही याद गर्नको लागि, अब केही बनिरहेछ मार्केटमा, मानौँ एक्जाम्पल यहाँनिर ग्राइभ स्टोन डोजी बन्यो अरे होइन, ओके गर्ने। अब यहाँ राख्नु मन लाग्यो यहाँ लेख्ने, आफूलाई याद गर्नको लागि, आफ्नो मेमोरी गर्नको लागि। आफूले ट्रेड लिनुभन्दा अगाडि धेरै कुरा हामीले सर्च गर्नुपर्छ, त्यस्तै कुरा याद गर्नको लागि धेरै कुरा हामीले अब नोट गरेर साध्य लाग्दैन, सो चार्टमै लेख्दाखेरि सजिलो हुन्छ है। र अर्को पनि टेक्स्ट त्यही हो, सेम टु सेमै हो है। यो टुल्सबाट चाहिँ अप्सनहरू लिनु पाउनुहुन्छ तपाईँले, लाइक ओके यो कन्डिसनमा बाई गर्नुपर्ने रहेछ आफूले रेक्टिफाई गर्नलाई पछाडि होइन। ओके यो कन्डिसनमा मैले डोजी देखेर सेल गरेको भए मैले रङ खाने रहेछु, यो सब आफूले आफूलाई रेक्टिफाई गर्नलाई चाहिने टुल्सहरू भइहाल्यो। र प्लस यो चाहिँ टाइमिङ जोन, मार्केटको कुन टाइम हो भनेर, मानौँ यो 1 मिनट लगायो भने यो मार्केटमा चलिरहेको अहिले 1 मिनटको क्यान्डल्स भयो, सबै 1 मिनटको भयो। यो 5 मिनट्सको, 4 our, 1 day, week र मन्थ है। ओके ल, आशा गर्छु, सरी, ओके I hope ल हामीले आज कभर अप गरिहाल्यौँ लास्ट सिरिजलाई पनि कि MT4लाई कसरी डाउनलोड गर्ने, MT4लाई कसरी युज गर्ने र यसको टुल्सहरू कसरी युज गर्ने है। र MT4 र MT5 को बारेमा मैले भनिहालेँ कि it's just updated version है, अलिकति नयाँ फिचर्सहरू छन् MT5मा। र अब मोबाइलमा चाहिँ कसरी युज गर्ने अब त्यसको बारेमा बुझौँ है त। मोबाइलमा पनि सेम हो, पहिला आफूले MT4 नै डाउनलोड गर्नु पऱ्यो मोबाइलमा पनि, मेटाट्रेडर एप स्टोरमा गएर होइन। त्यसपछि लाएर इक्जाम्पल अब म तपाईँलाई देखाउन गइरहेको छु। मेटाट्रेडर 4मा गएर छौँ, मेटाट्रेडर 4लाई हामी डाउनलोड गर्छौँ हो। ओके, Once it will download, will open it है। अब यो ओपन गरिसकेपछि चाहिँ नोटिफिकेसन भन्छ। अब मलाई चाहिँ मन पर्दैन रहेछ, म काटिदिन्छु। अब यसलाई पनि एउटा लगइन गर्ने तरिका हुन्छ। सेटिङमा जाने, यसले बाई डिफल्ट डेमो एकाउन्ट दिन्छ र हामीले एड गर्ने। अब हाम्रो के थियो भन्दाखेरि लगइन टु एन एकाउन्ट, यसमा क्लिक गर्ने र सर्च गर्ने। हामीले कुन ब्रोकर थियो, हाम्रो ट्रेडर भयो हो। हाम्रो कुन एकाउन्ट थियो, डेमो एकाउन्ट। अब हामीले डाइरेक्ट सेभ पासवर्ड राख्नु मिल्छ। अब आइडी हाम्रो जिमेलमा गएर भेटिहाल्न सक्नुहुन्छ है, जिमेलमा गएर भेटिहाल्नुहुन्छ। जुन अघिको जुन हामीलाई जे जे आइडी आएको थियो त्यही आइडी हो। जस्तै अघिको आएको थियो 192755, पासवर्ड। ओके, लगइन गऱ्यौँ। You can see now हाम्रो डेमो एकाउन्ट रेडी भयो। यहाँ हाम्रो ब्यालेन्स यति नै देखिहाल्नु भयो है। अब यसलाई पनि हामीले चेन्ज गर्न मिल्छ। यो एरियालाई पनि के गर्ने भन्दा चार्टमा जाने र क्यान्डलको कलरहरू त्यहाँ हुन्छ, ब्ल्याक ग्रिन यस्तो, अब ब्ल्याक एन्ड व्हाइट बनाउने पहिलाको लागि सजिलोको लागि चाहिँ देखिहाल्नु भयो। यो हामीलाई अहिले इन्डिकेटर चाहिँदैन, यसले बाई डिफल्ट इन्डिकेटर दिन्छ। एडिट, डिलिट, ओके डन है। अब देखिहाल्नुभयो। अब यसलाई कलर चेन्ज गर्न मिल्छ है। यसलाई के गरी कलर चेन्ज गर्दा चार्टमा जाने फेरि, अब यहाँ देखिहाल्नुभयो कलरमा जाने र बुल मार्केट, यो बुल मार्केट र बेयर मार्केट। अब हामीले बुललाई हल्का ओके र बेयर मार्केटलाई let's give this colour. Okay, योभन्दा अरू हामीलाई केही चाहिँदैन यसमा पनि। You can C है। यसमा क्लिक गऱ्यो भने टाइम फ्रेमहरू दिन्छ, आफूलाई कुन टाइम फ्रेममा जान मन लागेको छ। ओके, र यसबाट चाहिँ टुल्सहरू चलाउनु भइहाल्यो, त्यही सेम टुल्सहरू, ट्रेन्ड लाइनहरू यसरी ड्र गर्ने हो। यसमा मोबाइलमा पनि, मोबाइलमा अलिकति गाह्रो छ बट अलिकति हेबिट भइसकेपछि बुझिहाल्छ। मोबाइलमा एटलिस्ट जस्ट ट्रेड लिनको लागि, अब इमर्जेन्सी कन्डिसनमा होइन, लाइक यसो ट्रेड आफूले कुरेको ट्रेडहरू लिनुको लागि मात्रै हो चाहिने। र अब हामी ट्रेड कसरी लिने मात्रै बुझौँ, पहिला मोबाइलबाट बुझौँ र त्यसपछि हामी पिसीबाट बुझौँ है त। You can C अब मलाई चाहिँ युरो युएसडीदेखि मैले अब ट्रेडमा क्लिक गर्छु र आफूले कत्रो लट साइज लिने हो त्यसको बारेमा लट लिने। अब आफूलाई बाई गर्न मलाई चाहिँ सेल गर्न मलाई चाहिँ, लाइक इक्जाम्पल म बाई गर्छु। मैले यहाँ बाई गरिसकेपछि बाई डिफल्ट यो मेरो पिसीमा नि त्यही चलिहाल्छ, सबै ठाउँमा एउटै चल्छ हैन। र प्रफिट लस हेर्नुको लागि ट्रेडमा क्लिक गर्ने कि प्रफिट भइरहेछ कि लस भइरहेछ है। ओके, I hope कि अब तपाईहरुले बुझ्नुभयो होला कि MT4 MT5 लाई कसरी चलाउने, कसरी ट्रेड लिने है। आशा गर्छु यो भिडियो तपाईहरुलाई मनपर्छ भन्ने है। तपाईहरुको साथले गर्दा नै आज फरेक्स नेपाल टिम यहाँसम्म आइपुगेको छ। Please don't forget to comment, like, subscribe and share है। नेक्स्ट भिडियो चाहिँ फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसको हुनेछ है त। Thank you.